अहिले हर्क साम्पाङले अब सरकार अथवा अर्थमन्त्रीलाई चाहिँ सुझाव दिएका छन्, यत्रो ऋण किन लिने अर्थमन्त्रीज्यू, यसको औचित्य छैन भनिरहेका छन्। अब अहिले फेरि बालेन सरकारले चाहिँ 28 अर्ब ऋण लिन आएको छ भन्ने कुरा छ। अब ठिकै छ, ऋण नलिनु राम्रो कुरा हो। अब फेरि सरकारमा बस्नेहरूले भन्छन्, अरूले पनि भन्छन्, अब ऋण नलिकन विकास गर्न पनि सकिँदैन भन्छन्। अब ऋण थुप्रेको हामी नेपाली जनताकै टाउकोमा हो हुन त, होइन। तीव्र गतिले विकासै हुन्छ, होइन, अब पछि ऋण असुली नै हुन्छ भने त ठिकै पनि छ ऋण लिनु, होइन। नत्र भने जो आए पनि सरकारमा चाहिँ ऋण चाहिँ तुरुन्तै लिइहाल्ने हो छ है। अस्ति जेएनजी सरकारले त कति ऋण लिएको छ, होइन। अब ठिक छ, एकपल्ट हेरौँ न, अब बालेन सरकारको फर्स्ट ट्र्याकबाट जाँदैछन् उनीहरू, कामको सुरुवात, होइन, एकपल्ट हेरौँ। अब त्यसपछि यिनीहरूले पनि काम गर्न सकेनन् भने चाहिँ हर्क साम्पाङले भनेको एकदम सही छ फेरि, होइन, ऋण किन लिने भन्ने कुरा त्यसपछि हामी पनि भनौँला।